सानो भाइ, साइडबाट ल।
तिम्रो हिट चाहिँ के हुन्छ भाइ? त्यो नेचरलले नै तिम्रो होम हुन्छ।
लाइभ बनाउँदैछु नि। 25।
हजुर,
धन्यवाद है सर, तपाईँ आइदिनु भएको।
पर्दैन हौ मलाई। हेलो, हजुर, म मेरो एरियाको चिफ आउनु।
यहाँबाट देखिरहनु भएको छ तपाईँले सभासद सञ्जीव छेत्री लगायत सभासद नोर्देन शेर्पाजी पनि हुनुहुन्छ र यति बेला यो बाटोको शिलान्यास अब गरिन्छ है।
खुलेछ यहाँ है। लु, पूजा गर्नु ल्याएर मासु भात को यहाँको प्रेसिडेन्ट को हो शाखाको?
हाम्रो इन्द्र दाजु, इन्द्र दाजुले फुटाउनु मिल्छ?
लु पूजा गर्नु।
मिल्दैन।
कि नरिवल फुटाउनु के हुन्छ?
माइला बाउ खै? माइला बाउ लु आउनुहोस् अगाडि। जुत्ता खोल्नु पर्यो।
हरि ओम नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि स्वस्ति नो इन्द्रो विदस्वः स्वस्ति नं पुगविश्वविदः स्वस्ति नो ताक्षष्ट स्वस्ति बृहस्पति धातुः। सर्वे मंगल मंगले शिवे सर्वसाधिक शरणे त्र्यम्बके गौरी नारायणी नमोस्ते नमो नमः। अनि अगाडि बढ्नु ल। पूर्ण सन्तु मनोरथा सतोडा बुधिना पुष्प नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं नमः। सर्वे मंगल मंगले शिवे सर्वसाधिक शरणे भगवान् विष्णु मङ्गलं
राजकुमार यहाँ कन्ट्र्याक्टर साहब।
मन्तातो सन्तु पूर्ण सन्तु मनोरथा सतोडा बुधिना स्वस्ति।
दीपक नरिवल फुटौँ।
ओ नमः स्वस्ति नो इन्द्र हो।
फेरि बन्द पो भयो त, पर्दा त हुँदैन क्या हो।
विशेष आज यस सेरिकल्चर टु बाङ्गे गोलाइ एउटा ऐतिहासिक बाटोको विधिवत आधिकारिक रूपमा शिलान्यासमा विशेष गरी उपस्थिति दिइदिनुभएका हाम्रा कार्यपाल जीटीए कार्यपाल श्री अनित थापा सर अनि यसरी नै विभिन्न समष्टिबाट आउनुभएका हाम्रा सभासद सर अनि म एक मुष्टमा यसरी सम्बोधन गर्न चाहन्छु अनि हाम्रा ठेकेदारज्यू अनि जति पनि हामी यहाँ वरपर नयाँ ग्राम पञ्चायत वरपर गाउँ अनि पुल बिजनबारी गोक समष्टि अन्य समष्टिबाट भेला भएका छौँ।
छैन, यहाँदेखि जग्गै छैन।
यहाँहरू सबैलाई सम्बोधनमा राख्दै विशेष यो एउटा बाटो जो ऐतिहासिक बाटो हो, जो हामीले सुनेको यो ब्रिटिसकालीन युगमा नै बनिएको बाटो, तथापि यो बाटोले आजसम्म पनि साधारण भाषामा भन्नु हो भने काजुली फेर्न सकेको थिएन र आज पर्यन्त यहाँको सम्पूर्ण जनताहरू यही बाटो भएर नै बजार, पुल बजार, बिजनबारी बजारघाट गर्न, अफिस, दफ्तर, स्कुल नानीहरू, कलेज, स्कुल टाकटुकै सबैजना यो बाटोबाट नै हिँड्ने ओहोरदोहर गर्ने गर्थ्यौँ। अनि बर्खायाममा शरीरलाई जोखिममा राखेर भए पनि वाहनहरू यहाँनिर कुदिरहन्थे र यहाँको अथवा हाम्रा आदरणीय जीटीए।
कार्यपालको पहलमा यो बाटोले आज शिलान्यास विधिवत हुन गयो। यसको निम्ति हामी सम्पूर्ण गाउँलेवासी अनि जति पनि छौँ यहाँ सबैलाई हार्दिक धन्यवाद टक्राउँदछौँ भनेर यहाँ धेरै मानिसहरूको सुविधा अनि धेरै विकासहरू अगाडि बढ्नेछ भन्ने आशा व्यक्त गर्दछौँ है। ठेकेदार जो हुनुहुन्छ उहाँ यसलाई असल प्रकारले अथवा सेड्युल प्रकारले नै सफलीभूत पारिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। अनि यसमा के कुरो चाहिन्छ बरु हामी गाउँले हिसाबले सहायता गर्न पनि तयारी छौँ र यसरी यो बाटो यसरी सफल हुन गएको छ। यहाँहरू सबै सबैलाई आन्तरिक हृदयबाट गाउँले पक्षबाट हामी भुरी भुरी धन्यवाद दिँदै छोटो समय फेरि पनि म हाम्रा स्थानीय सभासदज्यूलाई दिन चाहन्छु।
नमस्कार सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएको हाम्रो दिदीभाइ दाजुबहिनीहरूलाई। फर्स्ट अफ अल आज हाम्रो गाउँको लागि एउटा ठुलो उपलब्धि जुन चाहिँ मेरो बाजेले, मेरो बाउले है, र अब मेरो पालीमा मैले एउटा सानो यो काम मैले गर्नु सकेँ जस्तो लाग्छ। बाटो मात्रै होइन, साथसाथै उहाँले हाम्रो गाउँमा एउटा बास बसिदिनु भएर हाम्रो सायद यो गाउँको एउटा कल्याण पनि अब यहाँदेखि स्टार्ट हुन्छ जस्तो लाग्यो मलाई है। सो त्यसले गर्दाखेरि म हाम्रो जीटीए चिफ है, हाम्रो श्रीमान अनित थापाज्यू है, र हाम्रो सतीश पोखरेलज्यू, हाम्रो नोर्देन दाजु है, हाम्रो अशोक मार्दा अङ्कल जसले यो काम पाउनुभयो। सो यो उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद, यो हाम्रो ठाउँमा आइदिनु भएर एउटा यो शिलान्यासको कार्यक्रम गरिदिनु भएकोमा एकदमै म आभार छु। र हाम्रो गाउँको तर्फबाट पनि हाम्रो जति पनि हाम्रो गाउँहरूले सबैले यसपालि एकजुट भएर सबैले खटिदिनु भएकोमा पनि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन हाम्रो यो एकता नै हाम्रो बल हो है। हाम्रो गाउँ बनाउनु छ, हाम्रो गाउँलाई अगाडि लानु छ, हाम्रो समष्टिलाई लानु छ भने हामीलाई यही एकता र अगाडि लगिरहनु पर्छ जस्तो लाग्छ मलाई, र हामीले लगिरहेको पनि छौँ। अझै पनि फेरि हाम्रो चिफलाई एकदमै म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको गाउँमा हिजो बेलुका आएर म बसेँ अनि तपाईँहरूले जुन स्वागत गर्नुभयो अनि बस्दाखेरि भुपू भाइकोमा तपाईँहरू सबैले सहयोग गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि भुपू भाइले मलाई हर रोजै यो बाटोको कुरा गर्थ्यो, बाटो बनाउनुपर्छ दाजु, बाटो बनाउनुपर्छ भनेर। मैले सबै पहिला लिडर हो, तिमीले सबैको सकत एउटा आफ्नो गाउँको बाटो बनाऊ भन्थेँ मैले उसलाई। तर अहिले आएर हेर्दा बाटो बनाउनै पर्यो रहेछ। मलाई बिहान वक जाने बानी छ आजकल, वक जानुपर्छ भनेर मैले भनेको थिएँ उसलाई, तर उसले रेडी पनि गरेको। तर मैले हिजो बेलुका आउँदा बाटो हेर्दै हेर्दै वक गर्नु मेरो एङ्कल भुस्काउनु मात्रै रहेछ यहाँ। एक बिहान वक पनि गइनँ। र जुन तपाईँहरूको यो बाटोको सरदार अशोकज्यू, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, खरसाङ उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अनि उहाँले हात हालेपछि सकेर मात्रै निस्किन्छ। हेर्नुहोस्, बिजनबारीकै हो, उहाँलाई अब बिजनबारी बसेको, उहाँलाई बिजनबारीको काम क्वालिटीको हुनुपर्छ भन्ने उहाँको सोच पनि छ। अनि उहाँले स्कुल पनि एकदमै राम्रो ढङ्गले बनाइरहनु भएको छ बिजनबारीमा। आशा छ यो बाटो पनि उहाँलाई राम्रोसँगले बनाउनुहुन्छ अनि भोलिपल्ट तपाईँहरूले फेरि अशोक पार्दालाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, किन मैले हेरेँ खरसाङमा कतिवटा कामहरू देख्दै उहाँलाई जुन गाउँमा पनि अहिले अशोक पार्दा भन्नु थालेको छ। र यो गाउँमा मैले हेरेँ कतिवटा कामहरू हामीले दिइसकेको थियौँ, कतिवटा काम अझै इन्कम्प्लिट छ। रहर गरेर मात्रै हुँदैन सरदारहरूले, काम निक्लै काम गर्नु, काम माग्नु आइहाल्छ म बाटोमा, तर गाउँ भिजिट गर्दा चाहिँ त्यो कामै आधी कल्चो हुन्छ, इन्कम्प्लिट हुन्छ। अनि यो सरदारहरूले इन्कम्प्लिट काम गरिदिँदा चाहिँ हाम्रो पार्टीको लिडरले दोष खान्छ। हेर्नुहोस्, तर हाम्रो काम चाहिँ हामीले काम अलटमेन्ट गरिदिने हो, टेन्डर गरिदिने हो, त्यहाँबाट डिपार्टमेन्ट र सरदारहरूले काम गर्ने हो। सरदारहरूले काम नगरे डिपार्टमेन्टमा पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो। हेर्नुहोस्, त्यही कारण यहाँको सरदारहरूलाई पनि भन्छु, तपाईँहरूले काम गर्नुहुन्छ भने काम गर्नुहोस्, अनि सरदारहरू डर मात्रै गरेर हुँदैन। हेर्नुहोस्, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारले माया प्रेम देखाउनु भयो, आउने दिनमा पनि त्यसरी माया प्रेम बढ्दै जाउँ। भोट त आउँछ जान्छ, जित हार हुन्छ। हामी हार्दै हार्दै आएर यो जग्गामा पुगेको। मलाई हार जितको केही त्यस्तो मन दुखाइ पनि छैन। हामी विचारको परिवर्तनको अभियानमा निक्लेको हो। यो विचार चाहिँ विकास र शान्तिको विचार हो। हामी धेरै लड्यौँ, झगडा गऱ्यौँ, आफ्नै घरको दिदीबहिनीलाई विधवा बनायौँ, सिन्दुर पुछ्थ्यौँ, आफ्नै भाइहरूलाई जेल हाल्यौँ, आफ्नै घरको दाजुको घर जलायौँ, तोड्यौँ, नष्ट गऱ्यौँ। र यही विचारको परिवर्तनको लडाइँमा निक्लेको म 2017देखि यता मेरो आफ्नो सोच, आफ्नो विचारले पहाडलाई सजाउँदै बनाउँदै निक्लेको छु। हो, धेरै गाह्रो छ मेरो बाटो, जुन बाटो सुरु गरेको थिएँ धेरै गाह्रो बाटोमा म निक्लेको छु। अहिले पनि तपाईँहरूलाई थाहा छ, सायद पहाडमा अनित थापा जतिको गाली खाने नेता थिएन पनि, हुँदैन पनि होला सायद। अनि मैले चाहिँ त्यसलाई कहिले पनि गालीको चिज गालीले फर्काइनँ, फर्काउँदिनँ पनि। म सबै सभासदहरूलाई भन्छु, हामी आफ्नो काम गरौँ, अरूलाई नराम्रो नभनौँ। अरूलाई आफ्नै दाजुभाइलाई गाली गरेर, आफ्नै बाबुआमालाई गाली गरेर, आफ्नै दिदीबहिनीलाई गाली गरेर आफ्नै सन्तानलाई पछाडि सार्नु मात्रै हो। त्यही कारण हाम्रो पोलिसी, हाम्रो विचार भनेको हामी काम गर्न आएको अनि काम गर्छौँ। कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ, तर काम चाहिँ हुन्छ। तपाईँहरूले देख्नुहुन्छ, पानी पर्दा पनि थापालाई गाली गर्छ, अस्ति ठुलो घाम लाग्यो त्यति बेला पनि अनित थापालाई गाली गर्छ। देवल, घरको देवल बर्किँदा मलाई, घरमा घर बनाउँदा हाम्रो देवल राम्रो बनाउँदैन, अनि बर्खाले देवल लाँदा मलाई गाली गर्छ। भनेपछि म मान्छेको होप भइसकेँ। उनीहरूलाई विश्वास छ नि त, यो अनित थापाले पानी रोक्नु सक्छ कि भनेर मलाई गाली गरेको। उनीहरूलाई विश्वास छ कि यो चर्को घाममा अनित थापाले केही गर्नु सक्छ कि भन्ने म माथि विश्वास हो। म त्यसलाई त्यसरी लिन्छु। हेर्नुहोस्, उहाँहरूले गाली गर्दा चाहिँ उनीहरूलाई दुःख पर्दाखेरि मलाई सम्झेको र मलाई सबैले सम्झिरहनुहोस्, म तपाईँहरूको दुःख पनि निवारण गर्ने कोसिस गर्छु। धन्यवाद।
चिफ अनित थापाको उपस्थितिमा र आजदेखि यो बाटो यहाँ गुम्बाटारदेखि माथि शेर्पा गाउँसम्म जाने फर्स्ट फेज यो बाङ्गे बजारदेखि माथि झोल्सेसम्म झुल्छ। फर्स्ट फेजको बाटोको आज विधिवत रूपमा शिलान्यास भयो।
कति किलोमिटरको होला दाजु?
यो अहिले 2 किलोमिटर कति छ फर्स्ट फेजमा र 2 करोड 70 लाखको एमाउन्ट छ।
यो कहिलेसम्म बनिन्छ? यो तपाईँलाई टाइम,
यो चाहिँ म मेरो आफ्नो पर्सनल यो मैले एउटा लिएको छु र यसलाई म चाँडोभन्दा चाँडो मोटामोटी 2025 भित्रमा यो बाटो कम्प्लिट गर्ने चक्करमा छु।
यसको इन्जिनियर को छ दाजु?
इन्जिनियर चाहिँ हेर्नु, बिजनबारी इन्जिनियरिङ डिभिजन बिडी।
ठेकेदार ठेकेदार
हजुर,
यसको ठेकेदार को छ?
ठेकेदार भनिदिनु।
ठेकेदार चाहिँ अहिले हाम्रो कम्पनीको नाम त याद भएन, तर जेकु बन्छ कम्पनी।
जेको भन्नु सबैले के भन्नु चाहनुहुन्छ?
सबैलाई यही भन्छु, हेर्नु, पहाडमा विकास गर्ने भनेको जिटिए हो अनि जिटिएको प्रमुख अनित थापा हो। अनि क्षेत्रको हिसाबले हामी क्षेत्रको सभासद हो, हामी विकास गर्छौँ, जनतालाई जुन बाचा गरेको छौँ हामी बाचा पुरा गर्छौँ। त्यो सँगसँगै हाम्रो मूल मुद्दा पनि अगाडि बढ्छौँ। हामीलाई त्यति बेलासम्म साथ दिनुहोस्। हामी पहाडको विकास गर्ने हामी मात्रै हो, अरू फेसबुकमा लिडर हुने मात्र हो, अरूको कुरो नसुन्नुहोस्, त्यति मात्र भन्छु।
दाजु, एउटा कुरा नि, अब अप्पर रेलिङ जुन चाहिँ यो बाटोको निम्ति धेरैवटा कसरत थियो नि त है, धेरै चुनौती पनि थियो। तपाईँ स्वयं यहाँ क्षेत्रीय सभासद र गाउँले पनि हुनुहुन्छ नि है, यो सम्पूर्ण यहाँ अप्पर रेलिङवासी बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्दैछु, अहिलेसम्म पर्खिनु भयो उहाँहरूले र आज त्यसको रिजल्ट आयो। पर्खिनुहोस्, रिजल्ट राम्रो आउँछ, पर्खिनुहोस्, रिजल्ट राम्रो आउँछ। यो बाटोलाई हामी टोटल्ली कम्प्लिट गर्नु छ। यो फर्स्ट फेज मात्र हो, सेकेन्ड फेज पनि म चाँडैभन्दा चाँडै सेकेन्ड फेज पनि म
दाजु, एउटा दङ्गियादेखि जुन सुकियाको बाटो जाँदैछ त्यो बाटोको
त्यो बाटो पनि पिएमजिएसवाईमा लागेको छ र दङ्गिया र मेमकनी बिचमा ब्रिज पनि बनिँदैछ, ठुलो ब्रिज पनि बनिँदैछ।
कहिलेसम्म त्यो हुन्छ होला दाजु?
हेर्नुहोस्, त्यो चाहिँ पिएमजिएसवाईको रोड हो। र यसमा मैले सुन्दैछु हाम्रा एमपी राजु विष्टले पहाडको जति पनि एमपी पिएमजिएसवाईको रोड छ उसले रोकिरहेको छ।
किन, के कारणले होला दाजु?
त्यो त उहाँलाई सोध्नु पऱ्यो, म जान्दिनँ।
यो तपाईँले पाउनु भएको रहेछ।
हजुर, बाटो त राम्रो छैन, अब राम्रो बनाउनु पर्छ।
हजुर, यो काम चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुहुँदैछ?
हजुर हजुर हजुर।
अब झट्टै नै सुरु हुन्छ।
हजुर
यसको कतिवटा हाम्रो सर्वेहरू गरिवरिकन एउटा तरिकाबद्ध मिलाएर चाहिँ काम सुरु हुन्छ।
हजुर,
कति किलोमिटरको बाटो रहेछ यो मन्त्रजी?
यो 5.1 किलोमिटर हो, सेरिकल्चर टु बाङ्गे गोलाइ भाया गोरूकट्टा त्यो बाटो 5.1 किलोमिटर छ।
हजुर हजुर।
त्यसमा 100-200 मिटर कम्ती बेसी हुनसक्छ। अहिले सर्वे यसको जुन चाहिँ हुन्छ तपाईँको डिपार्टमेन्टल सर्वे अनुसार 5.1 छ र हाम्रो पनि टिनेज लगाइरिकन यसको जब नाप्छौँ तब नै यसको थाहा पाउँछ एक्ज्याक्ट नाप्नु।
यसको ब्रेथ कति होला मन्त्रजी?
ब्रेथ 3.75, 3.7।
3.75। हजुर हजुर।
यो बाटोको गुणस्तरीय कतिको बनाउँछु भन्ने सोच्नु भएको छ तपाईँले?
हेर्नुहोस्, त्यो हामीले अरू बाटोहरू पनि बनाउँछौँ। यो बाटो बनाउने जुन चाहिँ डिपार्टमेन्टल इन्स्ट्रक्सन जुन हुन्छ त्यो इन्स्ट्रक्सन फलो गरेपछि राम्रो बाटो बनिजान्छ, राम्रो बनाउँछौँ।
अनित थापाज्यूले चाहिँ तपाईँको माथि एउटा ठुलो विश्वास राखिरहेको छ यो बाटोको लागि, तपाईँले के सोच विचार राख्नु भएको छ?
हेर्नुहोस्, यो चेयरम्यान साहबको एउटा ग्रेटनेस हो। मेरो कामहरू हेरिहेरिकन मलाई जुन चाहिँ उहाँले एउटा प्रशंसा गर्नुभयो, सराहना गर्नुभयो, यो उहाँको महानता हो। अनि म अझै उहाँको जुन चाहिँ बाचा छ, उहाँको जुन भनाइ छ, त्यसमा एकदमै पक्का भएर, प्रखर भएर निस्किने म कोसिस गर्छु। र यो मेरो गाउँ पनि हो र मेरो गाउँ भएकोले गर्दा, मेरो गाउँ बिजनबारी र यो मेरो नियर सराउन्डिङ्स गाउँ भएकोले गर्दाखेरि म यो बाटोमा अझै ज्यादा ध्यान दिने, ध्यान दिएर बाटो राम्रो बनाउने वचनबद्धता।
मर्दाजी, जस्तै कि तपाईँको एउटा स्कुल पनि बनाउनु थियो विद्यासागर, जुनमा तपाईँ पढ्नु भएको थियो, त्यो कहिलेसम्म कम्प्लिट हुन्छ?
बिजनबारी विद्यासागर हाई स्कुल एकदमै हाई स्पिडमै बनिरहेको थियो, तर कतिपय कारणले गर्दाखेरि त्यहाँ अलिकति मतलब कसैको भनौँ एउटा के भनिन्छ त्यसलाई, कुटनीति भएकोले गर्दाखेरि अलिकति 2 महिना जस्तो बन्द भयो। अनि आज चेयरम्यानको इन्टरफेरेन्सले फेरि भोलिदेखि त्यो काम सुरु हुन्छ अनि विदिन 3 मन्थ्स कम्प्लिट हुने सम्भावना।
यो बाटोमा हिँड्ने जति पनि जनता छ उनलाई के आश्वासन दिन चाहनुहुन्छ?
जनता जनार्दनलाई त यही आशा छ, उहाँहरूबाट कोअपरेसनको आशा राख्छु अनि उहाँहरूलाई राम्रोभन्दा राम्रो बाटो, छिटोभन्दा छिटो, उहाँहरूको जुन चाहिँ एउटा मनोभाव छ कि हाम्रो यो बाटो, उहाँहरूको एउटा मनसा छ कि हाम्रो बाटो बनियोस् भनेर, त्यसमा म प्रखर उत्रिन्छु, त्यसमा कुनै दुई मत छैन।
अघि तपाईँले सुन्नुभयो कि यहाँको जनताले भन्दै थियो यो ब्रिटिस कालकोदेखि बाटो यो यस्तै छ।
हजुर।
यो विषयमा के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यो विषयमा त मेरो भन्नुपर्ने केही पनि छैन। यो त गभर्मेन्टको कुरा हो। ब्रिटिस कालदेखि थियो बाटो, तर कतिपय कारणले गर्दा बनिएन। त्यो त डिपार्टमेन्ट र गभर्मेन्टको कुरा हो। अहिले गभर्मेन्टको नजर यसभित्र पस्यो अनि मेन चाहिँ हाम्रो कार्यपाल अनित थापाज्यूको एउटा दृष्टि यसमा परेकोले गर्दाखेरि चाहिँ यो बाटो आज अब सक्सेस हुने पूर्ण सम्भावना छ अनि बाटो पूर्ण कम्प्लिट हुन्छ भनेर म तपाईँहरूलाई वचनबद्ध गराउन चाहन्छु।